के तपाईहरुलाई थाहा छ सेयर बजारको अवधारणा 400 वर्षभन्दा पुरानो हो? आउनुहोस् इतिहासको यात्रा गरौँ र संसारका सबैभन्दा पुराना स्टक एक्सचेन्जहरूको कथा जानौँ जसले आजको वित्तीय प्रणालीको जग बसाले। 1602 एम्स्टर्डम स्टक एक्सचेन्ज, नेदरल्यान्ड। सबै कुरा सुरु भयो 1602मा जब डच इस्ट इन्डिया कम्पनीले एम्स्टर्डम स्टक एक्सचेन्जको स्थापना गर्यो। यो विश्वको पहिलो औपचारिक स्टक एक्सचेन्ज मानिन्छ। 1724 पेरिस स्टक एक्सचेन्ज, फ्रान्स। एक शताब्दीपछि 1724मा फ्रान्सले पेरिस स्टक एक्सचेन्ज स्थापना गर्यो जसले युरोपको वित्तीय इतिहासमा ठूलो योगदान दियो। 1790 फिलाडेल्फिया स्टक एक्सचेन्ज, अमेरिका। 1790मा फिलाडेल्फिया स्टक एक्सचेन्ज स्थापना गरियो जुन अमेरिकाको पहिलो स्टक एक्सचेन्ज हो, न्युयोर्क स्टक एक्सचेन्ज आउनुभन्दा पनि अगाडि। 1799 न्युयोर्क स्टक एक्सचेन्ज, अमेरिका। त्यसपछि आयो न्युयोर्क स्टक एक्सचेन्ज 1799मा। आज यो बजार पुँजीकरणको आधारमा विश्वको सबैभन्दा ठुलो स्टक एक्सचेन्ज हो। 1801 लन्डन स्टक एक्सचेन्ज, बेलायत। 1801मा बेलायतले पनि लन्डन स्टक एक्सचेन्ज स्थापना गर्यो जुन आज पनि संसारको मुख्य वित्तीय केन्द्र मानिन्छ। 1808 मिलान स्टक एक्सचेन्ज, इटाली। सन् 1808मा इटालीले आफ्नो वित्तीय यात्रा सुरु गर्यो मिलान स्टक एक्सचेन्जको स्थापना गरेर। 1808 फ्र्याङ्कफर्ट स्टक एक्सचेन्ज, जर्मनी। उही वर्ष जर्मनी पनि फ्र्याङ्कफर्ट स्टक एक्सचेन्ज स्थापना गर्यो जुन आज युरोपकै प्रमुख वित्तीय केन्द्रहरूमध्ये एक मानिन्छ। 1831 म्याड्रिड स्टक एक्सचेन्ज, स्पेन। स्पेनले 1831मा म्याड्रिड स्टक एक्सचेन्जको स्थापना गर्दै वित्तीय क्षेत्रमा पाइला राख्यो। 1852 टोरोन्टो स्टक एक्सचेन्ज, क्यानाडा। 1852मा क्यानाडाको टोरोन्टो स्टक एक्सचेन्ज स्थापना गरियो। 1875 बम्बई स्टक एक्सचेन्ज, भारत। अनि एसियामा भारतको बम्बई स्टक एक्सचेन्ज 1875मा स्थापना भयो। यो एसियाकै सबैभन्दा पुरानो स्टक एक्सचेन्ज हो। एम्स्टर्डमदेखि बम्बईसम्म यी स्टक एक्सचेन्जहरूले शताब्दीहरूको लामो आर्थिक परिवर्तन, क्रान्ति, विकास देखेका छन्। यी भवनहरू मात्र होइनन्, यी आधुनिक वित्तीय प्रणालीका आधारस्तम्भ हुन् र यो सबै सुरु भएको थियो आजभन्दा 400 वर्ष पहिले। यस्ता अरू ऐतिहासिक र रोचक वित्तीय तथ्यहरूका लागि लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोस्।